म सक्छु। म सक्छु भनेको चाहिँ के त? I can. तपाईले कति बेला भन्नु तपाई पावर बताउनु पर्यो वा एबिलिटी बताउनु पर्यो हैन, शक्ति, म यस्तो गर्न सक्छु हैन भनेर बोल्नु पर्यो भने चाहिँ म त्यहाँ जान सक्छु, म पौडी खेल्न सक्छु, म हिमाल चढ्न सक्छु, म कार चलाउन सक्छु, म खाना पकाउन सक्छु हैन। तपाईमा भएको क्यापासिटी, क्षमता, शक्ति हैन, तपाईले बोल्नु पर्यो भने चाहिँ कुन स्ट्रक्चर लगाउनु त? I can को। ओके, I can. जस्तो इक्जाम्पल हेरौँ, म कार चलाउन सक्छु, I can drive the car, I can drive the car हैन, I can drive the car. I can swim very well, म राम्रोसँग पौडी खेल्न सक्छु हैन। I can go, म जान सक्छु। एकदम इजी हैन, एकदमै इजी तरिकाले चाहिँ तपाईले आफ्नो क्षमता बताउनु पर्यो, आफ्नो पावर, शक्ति हैन देखाउनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। यसै गरी तपाईले अरूको पनि बताउन सक्नुहुन्छ हैन, he can, she can, they can हैन, तिनीहरूले यो गर्न सक्छन्, तिमी यो गर्न सक्छौ, you can do it हैन, तिमीमा के छ? पावर छ, सो तिमी यो गर्न सक्छौ, do it, you can do it हैन। You can drive the car, तिमी कार चलाउन सक्छौ, तिमीमा के त क्यापासिटी छ चलाउन सक्ने हैन। तपाईले आफ्नो साथसाथै अरूको पनि पावर, एबिलिटी, क्षमता बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। जस्तो आई आफ्नो लागि चाहिँ म भनेर बोल्नु पर्यो, सो I प्रयोग गर्ने। अरूको लागि चाहिँ तपाईले सब्जेक्ट चेन्ज गर्ने, he, she, it, नाम भयो कसैको हैन, उनीहरू, दे, यी के हुन् त? सब्जेक्टहरू हुन्। ओके, अर्को छ म सक्छु। यसको पनि अर्थ के हुन्छ? म सक्छु, I may. सायद, यो चाहिँ अलि सम्भावनाको कुरा गर्दाखेरि चाहिँ सायद ऊ आउन सक्छ, सायद म जान सक्छु, सायद म यो गर्न सक्छु हैन। सायद भनेर बोल्नु पर्यो भने सायद सम्भावना छ, पोसिबिलिटी छ हैन। सायद तिनीहरू यहाँ हाम्रो घरमा आउन सक्छन्, सायद ऊ आउन सक्छ हैन। यस्ता कुरा गर्दाखेरि चाहिँ मेको प्रयोग गर्ने फेरि। ओके, एबिलिटीको लागि, पावरको लागि चाहिँ क्यानको प्रयोग र तपाईले सम्भावना छ, सायद भनेर चाहिँ जुन कुरा गर्नुहुन्छ मेको प्रयोग गर्ने। सायद म जान सक्छु, I may go, I may go. सायद ऊ जान सक्छ, he may go, ऊ आउन सक्छ, he may come हैन। यसै गरी तपाईले अरू पनि भन्न सक्नुहुन्छ। ओके, सायद आज पानी पर्न सक्छ, it may rain today हैन। यसरी चाहिँ। सो अर्को छ पर्छ, सुड, सल्लाह दिनु पर्यो। ओके, सल्लाह, एडभाइस दिनु पर्यो तपाईले भन्ने चाहिँ सुडको प्रयोग गर्ने। तिमी त्यहाँ जानुपर्छ हैन, तिमीले यो काम गर्नुपर्छ, तिमीले मेहनत गरेर पढ्नुपर्छ हैन, तिमीले आफ्नो आमा बुवालाई राम्रोसँग हेरचाह गर्नुपर्छ हैन, तिमीले पैसा सेभिङ गर्नुपर्छ हैन। यस्ता कुराकानी तपाईले कसैलाई चाहिँ सल्लाह दिँदै हुनुहुन्छ भने चाहिँ सुडको प्रयोग गर्ने। इक्जाम्पल, एउटा इक्जाम्पल लिउँ। तिमी अंग्रेजी बोल्नुपर्छ, you should speak English, you should speak English. तिमी अंग्रेजी बोल्नुपर्छ। तिमी त्यहाँ जानुपर्छ हैन, कसैले तपाईलाई एकदमै बोलाइरहेको छ भने तिमी त्यहाँ जानुपर्छ नि भन्नु पर्यो भने you should go there. तिमीले डाक्टरलाई देखाउनुपर्छ, you should see a doctor. के त कसैलाई तपाईले चाहिँ कुनै कुराको लागि सजेसन गर्नु पर्यो, एडभाइस दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। ओके, अर्को छ गर्नै पर्छ, I must. यो के त जरुरी छ गर्नलाई, अवश्य गर्नै पर्छ हैन। के छ त गर्नको लागि एकदमै जरुरी छ। तिमी त्यहाँ जानै पर्छ, म त्यहाँ जानै पर्छ, तिमी आउनै पर्छ, तिनीहरूले माफी माग्नै पर्छ हैन। यस्ता कुराकानी गर्दाखेरि जुन काम चाहिँ जरुरी छ गर्नको लागि, अवश्य गर्नै पर्नेछ भने चाहिँ मस्टको प्रयोग गर्ने। ओके, तिमी जानै पर्छ, you must go. ऊ आउनै पर्छ, he must come. तपाईले चाहिँ सब्जेक्ट, तपाई आफ्नो बारेमा म जानै पर्छ भन्नु पर्यो भने चाहिँ I must go.
अब अरूको बारेमा बताउँदै हुनुहुन्छ भने चाहिँ सब्जेक्ट तपाईँले चेन्ज गर्नु पर्यो। ओके, अरू के हुन्छ त? सेम नै हुन्छ, मस्ट अनि भर्बको फर्स्ट फर्म। ओके, मैले खानै पर्छ, I must eat, हैन? यसरी मैले पढ्नै पर्छ, I must study. मैले मेहनत गर्नै पर्छ, तिनीहरूले काम गर्नै पर्छ। यस्ता कुन जुन काम चाहिँ जरुरी छ, नगरी हुन्न, त्यति बेला मस्टको प्रयोग गर्ने। धेरै जसो वा तपाईँले भन्न सक्नुहुन्छ अधिकांश, अधिकांश वा धेरै जसोलाई चाहिँ के भन्ने त? Most of, most of. धेरै जसो मानिसहरू आएका थिएनन्, हैन? अधिकांश विद्यार्थीहरू क्लासमा उपस्थित थिए, हैन? धेरै जसो भनेर चाहिँ हामी बोल्छौँ। धेरै जसो म त्यहाँ जाने गर्छु, हैन? धेरै जसो, अधिकांश जसो उनी चाहिँ हाम्रो घरमा आउने गर्छिन्। सो हामी बोल्छौँ नि धेरै जसो भनेर। सो त्यसको लागि तपाईँले मोस्ट अफ, मोस्ट अफ। ओके, धेरै जसो बच्चाहरू अङ्ग्रेजी बोल्न चाहन्छन्। Most of the children want to speak English. Most of the children want to speak English. धेरै जसो मानिसहरू झुट बोल्छन्। Most of the people tell a lie. Most of the people tell a lie. मध्ये कुनै पनि नै, नन अफ। जस्तो तिनीहरूमध्ये कुनै पनि नै, हामीहरूमध्ये कुनै पनि नै, हैन? धेरै मध्ये चाहिँ कुनै पनि नै भनेर चाहिँ बोल्नु पर्यो। कुनै होइन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नन अफको प्रयोग गर्ने। यसले चाहिँ के त एउटा नेगेटिभ सेन्टेन्स हामीले बनाउँदाखेरि चाहिँ हामीले नट नभएर चाहिँ नन अफ अगाडि लगाएपछि चाहिँ पुग्छ। ओके, इक्जाम्पल हेरौँ त। हामी मध्ये कसैले पनि तपाईँलाई मद्दत गर्ने छैन। None of us will help you. None of us will help you. तिनीहरूमध्ये कोही जान चाहँदैनन्। None of them want to go. None of them want to go. So none of भनेको त कुनै पनि, कसैले पनि, कोही पनि, तिनीहरू मध्ये, हैन, हामी मध्ये, हैन, कसैले अथवा कोही भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ नन अफ। धेरै मध्ये चाहिँ, हैन, हामी मध्ये, तिनीहरू मध्ये, यी मध्ये, यसरी चाहिँ। ओके, दुवै, दुवै भनेको बोथ अफ, बोथ अफ। हामी दुवै बजार जान्छौँ, हैन, हामी दुवैले यो काम गर्छौँ, तिमी दुवैजना बजार जाऊ, हैन, हामी दुवैजनाले एकअर्कालाई चिन्छौँ, हैन। सो दुवैजना दुवै अथवा दुवैजनाको लागि चाहिँ हामी के त बोथ अफ, दुवैको लागि चाहिँ। जस्तो इक्जाम्पल हेरौँ, हामी दुवैलाई गाडी चलाउन थाहा छ अथवा हामी दुवैलाई गाडी कसरी चलाउने त्यो थाहा छ, जानकारी, गाडी चलाउने जानकारी छ भन्नु पर्यो भने चाहिँ both of us know how to drive a car. Okay, how to drive a car हुन्छ है त। So both of us know how to drive, हामीलाई गाडी चलाउन, कार चलाउन कसरी हो थाहा छ। ओके, ती दुवै खाना पकाइरहेका छन्। Both of them are cooking. Both of them are cooking. ती दुवैजना के त खाना पकाइरहेका छन्। Both of them are cooking. मध्ये केही, सम अफ, धेरै, तिनीहरू मध्ये अनि धेरै मध्ये चाहिँ मध्ये एक, मध्ये केही भन्नु पर्यो भने चाहिँ सम अफ, मध्ये केही। ओके, सम अफ। तिनीहरूमध्ये केही मेरा साथीहरू हुन्। Some of them are my friends. तिनीहरू भनेको धेरै भए, तिनी मध्ये चाहिँ के त केही चाहिँ के हुन्, मेरा साथीहरू भनेर बोल्नु पर्यो भने चाहिँ, हैन, धेरैजनाको ग्रुपमा चाहिँ तिनीहरू भनिन्छ धेरैजनालाई चाहिँ, हैन, र तिनीहरू मध्ये चाहिँ दुई चारजना हैन हुन्छ नि कुनै। सो तिनीहरू मध्ये के हुन् त केही मात्रै के त मेरा साथीहरू हुन्। Some of them are my friends, हैन। अर्को इक्जाम्पल हेरौँ, ती मध्ये कतिपय किताब च्यातिएका छन्। धेरै किताबहरू छन् र ती मध्ये चाहिँ केही वा कतिपय किताब च्यातिएका छन्। Some of these books are torn. Some of these books are torn. Okay, अर्को छ मध्ये एक, वान अफ। त्यसमा के त धेरै मध्ये चाहिँ एक भन्नु पर्यो भने चाहिँ one of. Okay, one of. ती किताबहरू मध्ये एउटा मेरो हो। One of those books is mine. One of those books is mine. के त ती किताबहरू, धेरै किताब मध्ये चाहिँ एक मेरो, एउटा के हो मेरो हो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ वान अफको प्रयोग गर्ने। ओके, हामी मध्ये एकजना त्यहाँ जानेछौँ। One of us will go there.
One of us will go there. हामी मध्ये एकजना त्यहाँ जानेछौँ। One of us will go there. अहिले भर्खर तपाईँले भन्नुहुन्छ नि, म अहिले भर्खर आएको हैन, म भर्खर भर्खर वा भर्खरै तपाईँले बोल्नु पर्यो भने चाहिँ जस्ट now, just now. तपाईँले भन्नु पर्यो तिमी कति बेला आयो भनेर कसैले सोध्यो भने चाहिँ म अहिले भर्खर आएको हुँ वा भर्खरै भर्खरै आएको हुँ तपाईँले बोल्नु पर्यो भने चाहिँ कसरी बोल्ने त? I have come just now. I have come just now. कहिले काहीँ, कहिले काहीँ, कहिले कहिले भन्नु पर्यो भने चाहिँ sometimes, sometimes. Okay, sometimes. कहिले काहीँ म त्यहाँ जाने गर्छु, कहिले काहीँ उनले मलाई कल गर्छिन्, कहिले काहीँ म तिमीलाई सम्झिन्छु, याद गर्छु हैन। जस्तो कहिले काहीँ भनेर हामी कुराकानी गर्दा पनि बोल्ने गर्छौँ। सो कहिले काहीँको लागि तपाईँले के भन्ने त? Sometimes. Sometimes he call me हैन, कहिलेकाहीँ उसले मलाई कल गर्छ। इक्जाम्पल हेरौँ त, कहिलेकाहीँ म तिमीलाई सम्झन्छु, कहिलेकाहीँ म तिमीलाई याद गर्छु हैन। Sometimes I miss you. Sometimes I miss you. जेसुकै वा जे होस् जे पनि, whatever, whatever. Okay, जे पनि तिमीसँग छ त्यो मेरो हो। Whatever you have is mine. Whatever you have is mine. जे तिमीसँग छ, जे पनि जेसुकै तिमीसँग छ त्यो मेरो हो। Whatever you have is mine. जहिले पनि वा जब पनि, whenever, whenever. जहिले पनि वा जब पनि, whenever. Okay, example हेरौँ। जहिले पनि बादल गर्जन हुन्छ वा बादल गर्जिन्छ, भारी वर्षा हुन्छ हैन। बादल गर्जिसकेपछि मात्रै पानी पर्छ नि, ठुलो वर्षा हुन्छ हैन। सो जहिले पनि, जब पनि वा जहिले पनि बादल गर्जन्छ, गर्जन हुन्छ, भारी वर्षा हुन्छ भन्नु पर्यो भने चाहिँ whenever, जहिले पनि हैन। क्लाउड्स थन्डर। सो क्लाउड्स भनेको बादल, गर्जनुलाई चाहिँ के भन्छ? Thunder. Okay, whenever clouds thunder it rains heavily. It rains heavily. Okay, जहाँ पनि, जहाँसुकै, wherever, wherever. जब पनि तिमी जान चाहन्छौ तिमी जान सक्छौ। सरी, whenever है त, जहाँ पनि जहाँसुकैको लागि चाहिँ हामीले whenever, जहिले पनिको लागि चाहिँ। ओके, जब पनि वा जहिले पनि। Whenever you want to go you can. जब पनि तिमी जान चाहन्छौ, तिमी जहिले जान चाहन्छौ तिमी जान सक्छौ। Whenever you want to go you can. जो कोही वा जो कोही पनि, whoever, whoever, जो कोही वा जो कोही पनिको लागि चाहिँ के भन्ने त? Whoever. जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। Whoever meets you praises you. तपाईँले यसमा appreciates you पनि भन्न सक्नुहुन्छ, praises वा appreciates. Okay, whoever meets you praises you. Okay, जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। अर्को छ जसलाई पनि वा जो कोही पनि, whomever, whomever, whomever. Okay, example हेरौँ। जसलाई पनि तिमी भेट्छौ तिम्रो प्रशंसा गर्छ। Whomever you meet praises you. Whomever you meet praises you. अर्को छ एक एक वा हरेक, प्रत्येक हैन, each and every. Each and every भनेको एक एक। ओके, जस्तो इक्जाम्पल हेरौँ। उसले एक एक झोला चेक गर्यो। He checked each and every bag. वा उसले एक एक कपडा चेक गर्यो हैन। He checked each and every cloth. So each and every भनेको चाहिँ एक एक, एक एक गरी के हरेक प्रत्येक भनिन्छ यस्तो। यसलाई तपाईँले चाहिँ एक एक गरी भनेर चाहिँ बोल्नु पर्यो भने। ओके, अर्को छ कोही कोही वा कसै कसै, सम पिपल वा कतिपय मानिसहरू, केही मानिसहरू हैन, अथवा तपाईँले कोही कोही, कसै कसै, कतिपयमा, कतिपय, कोही केही मानिसहरू भन्दाखेरि तपाईँले सम पिपल, सम पिपल। कोही कोहीसँग धेरै पैसा छ वा कतिपय मान्छेसँग धेरै पैसा छ, कसै कसैसँग धेरै पैसा छ, तपाईँले यी मध्ये तपाईँ जे पनि बोल्न चाहनुहुन्छ सो सम पिपलको प्रयोग गर्ने। Okay, some people have a lot of money अथवा some people have so much money. Okay, कोही कोहीसँग धेरै पैसा छ भन्दा पनि तपाईँले some people have so much money, okay, त्यो पनि भन्न सक्नुहुन्छ। Some people have a lot of money. अर्को छ सही, सही सही, एकुरेट, ठिक ठिक वा सही सही। ओके, एकुरेट। त पसलमा केही जानुभयो भने चाहिँ अलि सही सही प्राइस भन्नु न, बताउनु न, मूल्य बताउनु न भनेको एकुरेट, एकुरेट मूल्य बताउनुहोस् भनेको। ओके, मलाई सही सही मूल्य बताऊ। Tell me the accurate price, tell me the accurate price. मलाई सही सही मूल्य बताऊ। Tell me the accurate price. Okay, पटक पटक, पटक पटकको लागि चाहिँ के भन्ने त time and again, time and again, पटक पटक, बारम्बार वा पटक पटकको लागि चाहिँ हामीले टाइम एन्ड अगेन, ओके, बारम्बार वा पटक पटक, टाइम एन्ड अगेन। उनी पटक पटक फोन गर्छिन् अथवा उनले बारम्बार फोन गर्छिन्। She calls time and again, she calls time and again. उनी पटक पटक फोन गर्छिन्। She calls time and again. साथमा, साथमा अलङ विथ, अलङ विथ, साथमा। म तिम्रो साथमा जानेछु। I will go along with you, I will go along with you. म तिम्रो साथमा जानेछु। I will go along with you. टाढा टाढा, फार अवे, फार अवे, टाढा टाढा। यहाँ टाढा टाढासम्म पनि हस्पिटल छैन हैन, टाढा टाढासम्म पनि कुनै होटल छैन भन्छौँ नि। सो टाढा टाढा भन्नु पर्यो भने चाहिँ फार अवे। ओके, यहाँ टाढा टाढासम्म पानी पनि छैन। There is no water here far away, there is no water here far away. यहाँ टाढा टाढासम्म पानी पनि छैन अथवा यहाँ टाढा टाढासम्म, टाढा टाढा पनि पानीसम्म छैन भन्नु पर्यो भने चाहिँ there is no water here far away. Okay, मलाई थाहा छ, मलाई थाहा छ। सुरुमा तपाईँले मलाई थाहा छ उनले यस्तो गर्दिनन् हैन, मलाई थाहा छ उनले त्यस्तो भनेकी छैनन् होला हैन। सो मलाई थाहा छ, I know. हामीले मलाई थाहा छ भनेर पनि धेरै कुरा बोल्छौँ हैन। सो I know, जस्तो मलाई थाहा छ कि उनी आउँदिनन्। I know that she will not come. That भनेको के हो त? कि। यो के हो त? एउटा कन्जक्सन हो जसले चाहिँ वाक्य जोड्ने काम गर्छ। जस्तो I know, मलाई थाहा छ, so that she will not come, उनी आउने छैनन्, उनी आउँदिनन्। ओके, I know भनेको मलाई थाहा छ। अब तपाईँले मलाई थाहा थियो, तपाईँलाई कुनै कुरा चाहिँ थाहा थियो हैन बोल्नु पर्यो भने थाहा छ भने कहिले प्रेजेन्टको लागि हामी भन्ने गर्छौँ। सो थाहा थियो भन्ने बित्तिकै चाहिँ तपाईँलाई कुनै कुरा चाहिँ पहिले थाहा थियो भन्नु पर्यो भने चाहिँ I knew, I knew. जस्तो मलाई थाहा थियो कि तिमी सुतिरहेका थियौ। I knew that you were sleeping, I knew that you were sleeping. तपाईँलाई कुनै कुरा चाहिँ कसैले केही भन्यो भने I knew that, मलाई यो थाहा थियो हैन, I knew it, मलाई यो थाहा थियो। यसरी चाहिँ तपाईँले के त भन्न सक्नुहुन्छ, मलाई थाहा थियो, I knew. मलाई थाहा छ, I know. मलाई थाहा थियो बोल्नु पर्यो भने चाहिँ I knew भन्ने। Okay, I bet, I bet भनेको शर्त लगाउँछु। कसैको जस्तो कुनै गेमहरू चलिरहँदा, म्याच चलिरहँदा पनि तपाईँले यसले जित्छ उसले जित्छ भने चाहिँ बाजी लगाउनुहुन्छ नि, जुन शर्त लगाउनुहुन्छ नि, सो त्यसलाई के भन्छ? बेट। शर्त लगाउनुलाई बेट भन्छ। जस्तो I bet, म शर्त लगाउँछु ऊ आउँदैन। I bet he won't come, I bet he won't come. म शर्त लगाउँछु ऊ आउँदैन। He Won't come, I bet. Okay, so अर्को छ I swear, कसम अथवा कसम खान्छु, कसम खान्छु वा कसम, कसम मैले यस्तो गरेकै छैन, कसम म झुट बोलेकै छैन, म कसम आउँछु, हैन? यो कसम भनेर हामी बोल्ने गर्छौँ, हैन? कसम भनेको स्वेर, I swear, कसम खान्छु। जस्तो कसम म त्यहाँ थिइनँ, कसम खान्छु म त्यहाँ थिइनँ, अथवा कसम म त्यहाँ थिइनँ। I swear I wasn't there. I swear I wasn't there. Okay. I found, I found भनेको मैले भेटाएँ, मैले फेला पारेँ, मैले भेटेँ, हैन? सो I found, found भनेको के त? फेला पारेँ भन्नु पर्यो भने चाहिँ, भेटाएँ, भेटेँ भन्नु पर्यो भने चाहिँ मैले उसलाई सुतेको भेटाएँ। जस्तो म त्यहाँ गएको थिएँ, उसलाई मैले चाहिँ सुतेको भेटाएँ, भेटेँ भन्नु पर्यो, फेला पारेँ। I found him sleeping. I found him sleeping. I raised, I raised भनेको मैले बनाएँ, के त? मैले बनाएँ। कसैलाई तपाईँले चाहिँ पालन पोषण गरेर चाहिँ ठुलो मान्छे बनाए, कुनै कुरा तपाईँले चाहिँ कसैलाई पालन पोषण गरेर चाहिँ ठुलो मान्छे बनाए, डक्टर बनाए, हैन? त्यस्तो केही कुरा राम्रो मान्छे बनाए, डक्टर, पाइलट, इन्जिनियर यस्तो बनाए भनेर चाहिँ तपाईँले बोल्नु पर्यो भने, हुर्काए भन्न खोजेको। ओके, I raised. Okay, मैले उसलाई एक असल मान्छे बनाएँ। I raised him a good man. I raised him a good man. Okay, अर्को छ I spent. I spent भनेको मैले बिताएँ। यो खर्च गर्नु नभएर के त समय बिताएँ, हैन? मैले मेरो परिवारसँग समय बिताएँ, हैन? म मेरो साथीहरूसँग समय बिताएँ, एउटा क्वालिटी टाइम बिताएँ भनिन्छ नि। सो स्पेन्ट, I spent. मैले नराम्रो समय बिताएँ। I spent a bad time. I spent a bad time. मैले नराम्रो समय बिताएँ। ओके, अर्को छ I fail. I fail भनेको म परेँ, मायामा परेँ, म मायाजालमा परेँ, म धोकामा परेँ, हैन? बोलिन्छ नि I fell in love, म मायामा परेँ, म प्रेममा परेँ। I fell in love. Okay, I fell in love. So next छ I buy, म किन्छु। I buy, म सर्टहरू किन्छु। I buy shirts. I buy shirts. I purchase भनेको पनि म किन्छु वा खरिद गर्छु भन्ने हुन्छ। पर्चेज भनेको एकदमै लङ लास्टिङ, जो समय धेरै समयको लागि किन्नको लागि। बाई भनेको चाहिँ छोटो समयको लागि सानो सानो सामानहरू किन्नको लागि चाहिँ बाईको प्रयोग गर्ने। जस्तो ग्रोसरी आइटम भयो, खानेकुरा आइटम, हैन, किताब, कलम, हैन, यस्ता सानो सानो कुरा चाहिँ किन्छु भन्नुपर्ने बाईको प्रयोग गर्ने। जस्तो ठुला सामान कार, घडी, सरी कार, बाइक, अनि फेरि घरहरू भयो, हैन, यस्तो किन्छु भन्दाखेरि चाहिँ पर्चेसको कुरा गर्ने लगाउने। Okay, I purchase a car, म एउटा कार किन्छु। I purchase a car. I watch, I watch भनेको म हेर्छु। I am watching a movie, म चलचित्र हेर्दैछु। वाच भनेको हेर्नु, जुन चाहिँ चलिरहेको कुरा छ, जुन चाहिँ जस्तो टिभी, तपाईँले टिभी हेरिरहनु भएको छ, हैन? So I am watching a movie, म मुभी हेर्दैछु वा म चलचित्र हेर्दैछु। I C, I C भनेको म देख्छु। मैले एउटा सिंह देखेँ। I saw a lion. सीको सेकेन्ड फर्म के हुन्छ त? स हुन्छ। सो स भनेको देखेँ, पास्टको कुरा भयो, हैन? So I saw a lion, मैले एउटा सिंह देखेँ। I saw a lion. Okay, I look, म हेर्छु। म हेर्छु, हेर्नुलाई चाहिँ के भने look. Why are you looking at me? तपाईँ मलाई किन हेरिरहनु भएको छ? Why are you looking at me? I listen. I listen भनेको म सुन्छु। I listen भनेको म सुन्छु, जुन तपाईँ आफ्नो मर्जीले, हैन, मर्जीले सुन्नुहुन्छ। सो लिसनको प्रयोग गर्ने। I listen old songs, म पुराना गीत सुन्छु। I listen old songs. Okay, I heard. I heard भनेको मैले सुने। हियर भनेको सुन्नु, जुन तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँको कानमा पर्छ, कसैको बाहिर कराइरहेको छ, कोलाहल छ, तपाईँले सुन्न चाहँदा नचाहँदा नचाहँदै पनि के त तपाईँको कानमा जुन सुनिन्छ त्यसलाई चाहिँ हियरको प्रयोग गर्ने। ओके, I heard भनेको मैले सुने। I heard a sound, मैले एउटा आवाज सुने।
I heard a sound. I come, म आउँछु। I come. I come home at 10 PM. I come home at 10 PM. म 10 बजे घर आउँछु। I come home at 10 PM. I want. I want, म चाहन्छु। I want to speak English. म अंग्रेजी बोल्न चाहन्छु। I want to speak English. I need. I need, मलाई आवश्यक छ। I need a pen. I need a pen. मलाई कलमको आवश्यक छ। I need a car. मलाई कारको आवश्यक छ। I need a house. मलाई एउटा घरको आवश्यक छ। जति पनि कुराहरूको तपाईँलाई आवश्यक छ, के भन्ने त? I need को प्रयोग गर्ने। ओके। I dare. I dare भनेको म हिम्मत गर्छु। I dare to go. म जाने हिम्मत गर्छु। I dare to go. I began. I began, मैले गर्न थालेँ, मैले गरेँ, मैले सुरु गरेँ, हैन? So she began to cry. She began to cry. उनी रुन थालिन्। I used. I used, म गर्ने गर्दथेँ, म खेल्ने गर्दथेँ। I used to play. I used to play. I can, म सक्छु, म सक्छु, मेरो क्षमता छ, एबिलिटी देखाउनु पर्यो। I can. म दौडिन सक्छु। I can run. I can run. मैले पर्छ। I must. म त्यहाँ जानै पर्छ। I must go there. I must go there. Wanted to. Wanted to भनेको गर्न चाहन्थे। तपाईँले गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ want to को प्रयोग गर्ने। तपाईँले पास्टमा कुनै कुरा चाहिँ म गर्न चाहन्थे भन्न चाहिँ बोल्दाखेरि चाहिँ wanted to को प्रयोग गर्ने। जस्तो म तिमीलाई भेट्न चाहन्थे, हैन? अहिले तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँले विगतमा के त तपाईँलाई भेट्न चाहन्थे भनेर बोल्नु पर्यो भने I wanted to meet you. I wanted to meet you. म तिमीलाई भेट्न चाहन्थे। I wanted to meet you. I wanted to talk to you. म तिमीसँग कुरा गर्न चाहन्थे। Started to. Started to भनेको सुरु गरे, सुरु गर्यो, सुरु गरे, सुरु गरिन्, हैन? स्टार्ट टु भनेको स्टार्ट भनेको सुरु गर्छु भन्नु पर्यो। स्टार्टेड टु बोल्नु पर्यो भने चाहिँ सुरु गरे, गर्यो, गरिन्, गर्यौँ भन्नु पर्यो भने चाहिँ ऊ रुन सुरु गर्यो। He started to cry. He started to cry. ऊ रुन सुरु गर्यो। He started to cry. Okay, that's all for today. So आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला र नयाँ साथी आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.